आज यो बिउ छरेको 4 दिन भयो। यहाँ नर्सरी बनाइरहेछौँ हामी। 4 दिनमा ठ्याक्क अहिले जर्मिनेसन भइरहेछ। यहाँ चाहिँ उता पानी हाल्ने काम भइरहेछ हाम्रो राकेश कुमार महराजीको हातबाट। 4 दिनमा चाहिँ यसो जर्मिनेसन भएको छ हल्का हल्का, तपाईँहरूले देख्न सक्नुहुन्छ। यहाँ मैले देखाउँछु, यसरी जर्मिनेसन भएको छ। ढुङ्गै ढुङ्गा छ यहाँ बारी पनि हल्का हल्का जर्मिनेसन भएको छ। यो देख्न सक्नुहुन्छ, यो हल्का जर्मिनेसन, पुरा जर्मिनेसन लगभग भइगएछ। अब यो ठुलो हुन कति दिन लाग्ला भन्ने हो। जर्मिनेसन चाहिँ लगभग 80% जति 4 दिनमा जर्मिनेसन भइरहेछ र प्रत्येक दिन यसरी हामी पानी पटाउने काम गरिरहेछौँ यहाँ टनेलभित्र। यो बेर्ना छरेको आज लगभग 10 दिन भयो। 10 दिनमा यस्तो ठुल्ठुलो भइसकेको छ। यहाँ दुई दुई पात निस्किएको छ। अब यहाँबाट भित्र निस्किनु भएको छ। 10 दिनमा यस्तो भएको छ, एकदम राम्रो जर्मिनेसन भएको छ। गोबीहरू, फुलकोपी, बन्दाकोपी सबै। बेर्ना राखेको हाम्रो लगभग 15-16 दिन आज भयो। यस्तो छ, रोप्ने उनलाई लगभग भइसकेको छ रोप्ने। यहाँ दुई दुई चार पातको भएपछि रोप्ने भन्छ। यहाँ लगभग भइसकेको छ यहाँ ठुल्ठुलो। यो फुलकोपीको बेर्ना हो, त्यहाँ व्हाइट टप भन्ने हामीले राखेको छौँ। अस्ति सुरुदेखि नै देखाइरहेको छु तपाईँहरूलाई, थाहै छ। र चाहिँ यो व्हाइट टप भन्ने काउलीको हो। यो चाहिँ बन्दाकोपीको बेर्ना लगभग सबै रोप्ने भइरहेछ। बन्दाकोपीको ग्रिन कोरोनेट भन्ने बन्दाकोपीको हो यो। भने यतातिर हाम्रो छ यो भान्टाको यो हो बेर्ना, भर्खर उम्रेछ यो। लगभग सँगै हालेको, यो अलिकति ढिलो भयो पानी हो कि अब यो मौसमको कारणले गर्दा अलिक ढिलो भयो। यता यो टमाटर अलि हामीले ढिलो रोपेको थियौँ, यो बिउहरू ढिलो राखेको थियौँ ब्याटहरू, त्यही भएर गर्दा यो अझ एक दिन ढिलो भएको कारणले गर्दा यो अझ भर्खर उम्रिँदैछ। र यतातिर हाम्रो राकेश कुमार महराजी हुनुहुन्छ। हाम्रो राकेशजी यहाँ अझ बेर्नाहरू कम पर्ला भनेर चाहिँ बनाइराख्नु भएको छ, ठाउँहरू ब्याट तयार गरिराख्नु भएको छ। हेलो राकेशजी, यता हेरौँ न यार, के हो यार हामी यार।
कहाँ हामी?
राकेशजी हुनुहुन्छ भने यतातिर हाम्रो खुर्सानीको बेर्नाहरू छ। यसरी भर्खर उम्रिरहेको छ यता खुर्सानी, र यता भेरी खुर्सानीको हो। र अझ पनि हामी बेर्ना कम पर्ला भनेर चाहिँ यतातिर तयारी हुँदैछ हाम्रो। यतातिर लौकाहरू छन्, अब यसलाई झाङहरू बनाउन छ, राम्रो छ। आज यो बेर्नाको 25 दिन भयो। बेर्ना बिउ छरेको 25 दिनमा यहाँ यति ठुलो भइसकेको छ। यो तपाईँहरूले देख्न सक्नुहुन्छ, एकदमै रोप्ने भइसकेको छ। अब यसलाई ट्रान्सप्लान्ट गर्नको लागि त्यतातिर हामी फिल्ड प्रिपेरेसन गरिरहेछौँ भने यो एकदम रोप्नको लागि रेडी भइसकेको छ। 25 दिन भयो आज यो बेर्नाको। अहिले हामी यहाँ बेर्नाहरू उखेलिरहेछौँ यो रोप्नको लागि। यसरी अनि हाम्रो यहाँ सरहरू हुनुहुन्छ, यसरी उखेलिरहेछौँ।
मनिष सरहरू।
यता कान्छा छ हाम्रो। यसरी हामी यो बेर्नाहरू उखलेर यहाँ राखिरहेछौँ। यतातिर यहाँ रोप्नको लागि ठाउँहरू रेडी बनाइसकेका छौँ।